रोप्नु थालेको चाहिँ हामीले 37 सालदेखि नै हो।
ए
कट्ठा सट्ठा चाहिँ त्यति थाहा छैन सर।
हो।
एउटा बोटमा चाहिँ हामीले नि मिलाएर 10देखि 12 ग्रामसम्म हाल्छौँ सर। 2 रुपियाँ 2.5 रुपियाँ बोट चाहिँ पर्दो रहेछ सर यसलाई। खर्च त अब त्यतिखेर घरको भुराले गर्थ्यो, खर्च सर्चको त मतलबै भएन, गोरु जोतिन्थ्यो होइन।
हजुर नमस्कार, हजुरको परिचय पाउँ होला हौ।
नमस्कार, मेरो परिचय के अरे ठेगाना सहित भन्नु पऱ्यो।
ठेगाना सहित।
हाम्रो अर्जुनधारा 11,
ए
अर्जुनधारा 11 सालबाडी होइन।
हजुर,
नाम चाहिँ जितबहादुर तामाङ।
जितबहादुर तामाङ, अर्जुन धारा 11 को यो ठ्याक्कै गाउँको नाम चाहिँ के हो?
हजुर, सालबाडी।
सालबारी।
हजुर,
उमेरले कति वर्षको पुग्नु हो?
उमेर 67।
67 वर्षको पुग्नु हो।
हजुर,
यो सालबारीमा बसाइँ सराई आएको अर्को ठाउँबाट कति सालमा हो, कति वर्ष हो?
हामीहरू बसाइ आएको 27 सालमा सर, 27 सालमा।
27 सालमा। कहाँबाट आउनुभएको दाजु यहाँ?
हामीहरू ताप्लेजुङै हो पहिला चाहिँ, पछि चाहिँ अब हाम्रो चाहिँ फेरेर पान्थर
हजुर। ए त्यहाँबाट यहाँ आएको पनि जुग भयो।
जुग सर।
निकै राम्रोसँग खेतीपाती लाउनु भएको रहेछ, त्यो पनि व्यावसायिक तरिकाले। कहिलेदेखि हो यसरी अलिक पैसो कमाउनुपर्छ यसो खेतीपाती गरेर भनेर थालेको?
यो सर हामीले खेतीपाती लगाएको चाहिँ अब ठ्याक्कै रोप्नु थालेको चाहिँ हामीले 37 सालदेखि नै हो।
ए आम्मामामा,
37 सालदेखि थोरै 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 सर अनि गरिरहेको छौँ।
37 सालदेखि अलिअलि पैसा आउने बाटो गर्दै हुनुहुन्छ।
हजुर,
त्यतिखेर यो 37 सालमा तपाईँहरू पहाडबाट यो 27 सालमा आउँदाखेरि कस्तो थियो यहाँको?
यहाँतिर सर ठाउँ ठाउँ चाहिँ जङ्गल थियो, झोडी झोडी पोथ्रा पोथ्री थियो होइन जग्गाहरू चाहिँ।
ए
अनि यो चाहिँ आबादी नै हो पहिल्यैदेखिको, ठाउँ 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 चाहिँ थियो जङ्गल,
ए घरहरू पनि पातलो थियो होला नि।
घर पातलो थियो सर।
अहिले चाहिँ यहाँ बन्दा लाउनु भएको छ।
हजुर, बन्दा
कति कट्ठा हो दाजु यो देखिएको एरिया?
यो देखिएको चाहिँ 9 कट्ठा,
हजुर, अलि अगाडि पनि छ 2-3 कट्ठा,
अगाडि उता 3 कट्ठा छ सर,
गर्दाखेरि 12-13 कट्ठा, 12 कट्ठा लाउनु भएको छ।
12 कट्ठा सर। हजुर,
कति हजार बोर्ड छन् दाजु यहाँ थाहा छ?
यहाँ सर ठ्याक्कै 20,000।
20,000।
हजुर,
गनी गनी लाइन लाइन रोप्नु भएको छ।
गनी गनी सर।
यसको बिउ चाहिँ कसरी पाउँछ कि आफै बनाउनुहुन्छ कि के छ?
यो बिउ सर किन्नै पर्यो।
कसरी प्याकेट पर्छ?
यो 350, 330देखि 350सम्म सर।
एक प्याकेटमा कति बिया हुँदो रहेछ यसो हिसाब गर्नु हो?
एक प्याकेटमा बिउ सर अब धेरै हुँदाखेरि 2000, नभए 1500देखि 2000सम्म हुन्छ सर।
झन्डै झन्डै 10-12 प्याकेट बिउ लाग्यो यहाँ, 10 प्याकेट त लाग्यो।
10 प्याकेट सर।
त्यो बिउ ल्याएर के भिजाउनु पनि पर्छ कि के गर्नुपर्छ त्यसलाई?
सर बिउ चाहिँ हामी चाहिँ भिजाउँदैनौँ सर, भिजायो भने चाहिँ अब मिल्दैन नि त राख्नु नै, भिजाइसकेपछि राखिहाल्नु पऱ्यो होला।
ए हो। ए
अनि हामी चाहिँ ठ्याक्कै ल्यायो अनि ठाउँ बनायो अनि लायो।
यो त्यो बिउ रोप्नलाई तपाईँहरूले छुट्टै दल राखेर ल्याउनुहुन्छ कि यहीँ रोप्नुहुन्छ?
हामीहरू दल राख्छौँ अनि डाइरेक्ट ल्याएर रोप्छौँ सर।
कति दिनमा उम्रिन्छ त्यो दल राखेको?
दल राखेको सर अब बन्दाकोपीहरू कुनै 3 दिनमा उम्रिन्छ, कुनै 4 दिन लाग्छ सर
त्यो उम्रिएपछि नि दाजु यो ठ्याक्कै यहाँ सार्न चाहिँ कति दिनमा सार्न मिल्छ उताबाट ल्याएर?
सार्नु। अब बर्खामा गऱ्यो भने चाहिँ सर यो नर्सरी गर्नै पर्छ कि अनिवार्य अगौटे खेती चाहिँ।
ए हजुर हजुर,
यो मङ्सिरमा रोप्ने चाहिँ सर डाइरेक्ट उहाँबाट सार्दाखेरि 22देखि 25सम्म रोप्छौँ सर हामीले।
22 दिनदेखि 25 दिनसम्ममा ल्याउनु पर्यो।
ल्याउनु पऱ्यो, रोप्नु पऱ्यो।
दाजु यो माटो चाहिँ कसरी बनाउने हो? यहाँ पहिला माटोमा के के हाल्नुपर्छ, कसरी यो गर्ने हो, त्यो पनि अलिकति भनिदिनु पर्यो।
माटोमा सर अब पहिला अब अलिक त्यति बाली उब्जिँदैन भने चाहिँ पिनासिना पनि हाल्नुपर्छ सर यसमा।
के को पिना दाजु?
पिना तोरीकै हाल्नुपर्छ सर,
ए
तोरीको पिना अनि बरेस, पोटास, डेपी, युरिया यिनीहरू हाल्नुपर्छ सर।
ए कति कति मिलाउनुपर्छ एक कट्ठामा कि कसो के छ त्यसको सिस्टम के हुन्छ हो?
हामी चाहिँ सर अब त्यो कट्ठा भन्दा पनि हामीलाई चाहिँ त्यति कट्ठा सट्ठा चाहिँ त्यति थाहा छैन सर।
हो,
एउटा बोटमा चाहिँ हामीले नि मिलाएर 10 देखि 12 ग्रामसम्म हाल्छौँ सर।
एउटा बोटमा सबै मिलाएर 10 देखि 12 ग्राम हुनु पर्यो।
आउनु पऱ्यो।
कुन जातको बन्दा हो भन्ने पनि हुन्छ यो?
यो हुन्छ सर।
यो कुन जातको दाजु तपाईँले लगाएको चाहिँ?
यो चाहिँ ग्रिन हिरो हो।
हजुर।
यो चाहिँ, अनि उतापट्टिको चाहिँ एनएसआर।
ए ए उताको छुट्टै यो छुट्टै, लाउने सिस्टम विधि चाहिँ एउटै हो?
हजुर, यो छुट्टै एउटै हो सर।
किन त्यहाँ चाहिँ अलि छुट्टै खालको लाउनु हो, यहाँ छुट्टै लाउनु हो?
होइन सर, यो दुई तिन खालको, यो चाहिँ अब दुई खालको चाहिँ सर त्यो बिउ अलिकति उम्रेन भनेर यो ल्याइयो कि सर, नभए एउटै लाउने सर सुर थियो होइन। अनि भएर यो अर्को ल्याउँदा चाहिँ यो परेको मात्रै हो सर।
ए हामी यसो हिँड्दै यो बिचको आलीबाट उता निस्किनुपर्छ होला हो दाजु, त्यतैबाट जाँदा भने।
हजुर, हस् हस्।
अनि दाजु ठ्याक्कै यो जमिनमा अहिले यो लगाएको कति दिन भयो?
यो आज 10 11 गते होइन सर, 5 गते रोपेको 1 महिना 6 दिन भयो सर।
हो, कति दिनमा बजार पठाउने खालको हुन्छ दाजु यो?
यो सर अब 15 दिनमा काट्दा हुन्छ हौ सर।
अब 15 दिनमा?
भनेपछि 80 दिनमा भयो सर यो।
ठ्याक्कै यो 3 महिने बाली हो भन्न मिल्यो?
3 महिना बाली। हजुर, काट्ने हो भने 3 महिनामा त सुरु सुरु डाङडुङ हान्दा हुन्छ नि सर।
ए हो।
हो, मेलै मारिहाल्ने हो।
यो दाजु मल पनि चाहियो, तपाईँको जोत्नु पनि पर्यो, अनि बिउको पनि कुरा छ, आफ्नो खटाइ पनि छ। हुन त सबै लेखेर त राखेको छैन, तर पनि एउटा अनुमान चाहिँ यति खर्च चाहिँ लाग्यो होला हो यो 10-12 कट्ठा भन्नेमा, कति जति लाग्यो होला हो दाजु?
छैन छैन सर। अब यो मान्छे नै लाउनु हो भने चाहिँ सर यहाँ के छ भने नि,
हो,
अब 2 रुपियाँ 2.5 रुपियाँ बोट चाहिँ पर्दो रहेछ सर यसलाई
मान्छे लाउँदा
मान्छे लाउँदा।
एउटा बोटको खर्च 2 देखि 2.5 रुपियाँ।
2.5 रुपियाँ पर्छ सर यो बन्दालाई।
अब यो तपाईँहरूले आफै बजार लगेर बेच्ने सिस्टम हो कि ठेका दिने सिस्टम हो कि के हुन्छ हो दाजु यो?
यो हाम्रो चाहिँ अब अहिलेसम्म चाहिँ ठेका दिने सिस्टम छ होइन।
ए
अब ठेका दिँदा चाहिँ सर अध्यायमै दिनु पऱ्यो।
ए अध्यायमा दिनु पर्यो?
अध्याय हुन्छ नि त। अब हामीलाई आधी दिन्छ, आधी उसले खाने हो, भरिसक उसलाई बढी नाफा हामीलाई कम्ती, कुरो चाहिँ त्यो हो अध्याय भन्नाले।
ए त्यो घर छेउको अघि भन्दै हुनुहुन्छ त्यता उतापट्टिको चाहिँ मैले बेचिसकेँ भन्नुभयो।
हजुर
कति कट्ठा थियो अनि कतिमा बेच्नुभयो त्यो?
सर, त्यो अब हामीले चाहिँ यो पिसको हिसाबले बेचेको हो।
कति हजार थियो त्यहाँ?
त्यहाँ 5200 थियो सर।
5200 थियो।
हजुर,
कसरी बोटले लग्यो?
13 रुपियाँले सर।
त्यसले अलि भाउ भेट्या हो कि उस्तै?
भाउ त होइन, यो जम्मै समग्रमै दिएको सर, 13 रुपियाँ सहित हो न।
ए यो सहित यो पनि 13 रुपियाँको पर्यो।
हजुर हजुर, 13 रुपियाँ हो सबै, नभए त त्यो अलिक महँगो पर्ने हो नि त।
ए अब यसलाई पनि यो तपाईँले भयो है भनेर रेडी गरेपछि 13 रुपियाँको भाउ भेटिसकेको छ।
भेटिसकेको छ।
यहाँ 20,000 छन्
यहाँ 20,000 छ सर।
दाजु। एउटा बोटमा 2.5 रुपियाँ जति खर्च आउँछ है भाइ भन्नुभयो।
हजुर।
अनि यसलाई त्यो माटो जोत्ने सहित गरेर 2.5 रुपियाँ जोड्या कि के?
होइन सर, माटो सहित जोत्ने सोत्ने सबै खर्च सर्च डाकडुकै त्यही हो सर।
कृषिमा गर्न सक्यो भने राम्रै हुन्छ दाजु।
कृषिमा सब्जीमा चाहिँ राम्रो हुन्छ सर होइन।
हो,
अब यो धान सानमा चाहिँ खासै हुँदैन, धानमा त हामीलाई त त्यति आउँदैन।
यहाँ धान पनि लाउनुहुन्छ?
धान लाउँछु सर।
ए
यहाँ धान लाउँदाखेरि यो 9 कट्ठा, त्यो 3 कट्ठा होइन, 12 कट्ठा।
हो,
12 कट्ठामा धान हाम्रो धेरै फलेको 42 मन।
42 मन भनेको नेपालमा धानको भाउ यही हो, 1200 1500 भन्दा भेटिँदैन।
हजुर, भेटिँदैन।
अनि त्यसले त त्यही 50-55 हजार भन्दा त ल्याएन।
ल्याएन सर। अब यो त अब 20,000को पनि त 13 रुपियाँले पनि त पैसा धेरै भयो नि त होइन।
राम्रै पैसा त यो सब्जीमा पो हुन्छ कि क्या दाजु?
हजुर, 3,60,000, ए 2,60,000 हुन्छ नि
2,60,000।
20,000को।
अब यही हिसाब गरौँ न दाजु, 13 रुपियाँमा दिएको कोपीलाई 2.5 रुपियाँ लाग्यो भनेपछि 10.5 रुपियाँ त आयो नि त।
हजुर हजुर,
10.5 रुपियाँ भनेको राम्रै नाफा मानिन्छ कि के मानिन्छ दाजु?
राम्रै हो सर त्यो।
तपाईँले आफ्नो हिसाबले अगाडि पछाडिको पनि भाउ होला नि, गत वर्ष अलिक कसरी बेचियो त्यो पनि हुन्छ, यसपालि के भेट्यो?
अब यस्तै हो सर, यो यसपालि चाहिँ मैले हाइस दाम बेचेको हो यो होइन, नभए मेरो चाहिँ यो 10 रुपियाँदेखि माथि थिएन हो सर, हुँदैन थियो।
हजुर, हुँदैन थियो। यसपालि अरू वर्षको भन्दा अलिकति बेसी नाफा आयो भनौँ न होइन?
हजुर
त्यसो हुँदाखेरि त 37 सालदेखि यसरी खेती गरेको
हजुर, 37 साल, 37 साल सर। हामीले पहिला त यो कोपी त के को 50 पैसा किलो बेचेको थिएँ।
त्यो बेला, तर खर्च पनि अलिक कम हुन्थ्यो होला त्यो बेला।
ए खर्च त अब त्यतिखेर घरको भुराले गर्थ्यो, खर्च सर्चको त मतलबै भएन, गोरु जोतिन्थ्यो होइन त्यतिखेर।
हलगुरु लगाइन्थ्यो, खर्चको त्यत्रो मतलब हुँदैन, त्यही 50 पैसा पनि आयो भन्ने हुन्थ्यो।
अनि त्यो डोकोमा बोको, साइकलमा बोको बेच्यो।
कहाँ पुर्याउनु हुन्थ्यो दाजु बजार?
शनिसरे नै हो सर। पहिला चाहिँ यो बिर्तामोड त थिएन हौ सर त्यतिखेर, थिएन त, बजार थिएन त,
बिर्तामोड थिएन? तपाईँहरूले 37 सालमा बजार धाउँदाखेरि चाहिँ ठुलो बजार चाहिँ कुन थियो?
कहाँ थियो हौ, संसारै बजारै हो।
शनिसरे नै।
हजुर,
थाहा पाउँदा पाउँदै बिर्तामोड चाहिँ कहिले सुरु भएको भन्ने थाहा याद छ तपाईँलाई?
खासै थाहा छैन हौ सर,
त्यो निकै पछाडि नै होला नि।
पछाडि नै हो सर यो बिर्तामोड पछाडि, चाराली पछाडि, सबै पछाडि हो नि सर। धुलाबारी बजार चाहिँ थियो पहिल्यै होइन, धुलाबारी माथिको बुधबारेको चाहिँ थियो।
ए दाजु के थियो त्यो बेलामा चलन? सबै डोको ढाकर हो कि के थियो? गाडी घोडा थिए?
गाडी घोडा भन्नाले बैलगाडी, गोरु गाडी, गोरु गाडी।
गोरु गाडी। मान्छे अगाडि बस्यो जुवामा होइन,
हजुर, भारी धेर भयो भने अगाडि जुवामा बस्यो, नभए ठिक्क।
सबैका त्यस्तै गोरु गाडा हुन्थ्यो होला नि।
सबैको सबैको सर।
अझ तराईमा त राँगाका गाडी हुन्थ्यो होला
राँगा यहाँ त धेर जस्तो त गोरु नै हो सर यतातिर, अरू सतारेहरूले चाहिँ पाल्थ्यो हौ सर राँगा।
त्यो। ए त्यो बेलामा नि बुवा दाजु, त्यो 27 सालमा आएर 37 सालदेखि व्यावसायिक खेती गर्दाखेरि त्यो पहाडबाट यहाँ जग्गाको भाउ बिक्री के थियो हौ? तपाईँले थाहा पाउँदाखेरि के रहेछ यहाँ मधेसको चाहिँ
हामी आउँदा चाहिँ सर, हामी आउँदा चाहिँ अब 4 देखि 5 हजार हौ सर बिघाको।
त्यतिखेर? किन्न सकियो अलिकति त्यो बेला?
किन्नु सकिन्थेन सर, पैसै थिएन नि, थिएन थिएन सर, पैसा थिएन।
पैसै हुँदैन थियो नि। 5000 रुपियाँ बिघा, त्यतिखेरको 5000 पनि ठुलो पैसा होला नि त।
ठुलो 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 सर, 5000मा जग्गा किन्ने पैसै थिएन नि मान्छेको।
त्यही त, 5000 भनेको त अहिलेको त तपाईँको 50 लाख बराबर जस्तो देखिँदो रहेछ त्यो बेला।
50 लाख, 50 लाख होइन, 1 करोडै हो।
1 करोडै हुन्थ्यो।
अहिले त 20 लाख रुपियाँ त कट्ठै भन्छ नि।
ए यो बन्दामा रोग चाहिँ के के लाग्दो रहेछ दाजु? स्याहार्नु पनि पर्यो, त्यसै त ठुलो हुँदैन,
अब रोग भनेको त यसलाई धेर भेटाउने चाहिँ अब किरा र लाई नै हो। किरा त अब दबाई हान्दा मरिहाल्छ कि सर, लाई चाहिँ मर्दैन सर, लाईको दबाई नै हान्नुपर्छ यो झ्याउ।
मरिहाल्छ।
अनि रोग भनेको चाहिँ त्यो ठुलो, अनि यो पत्ता डढ्ने लाग्छ हौ सर ठाउँ ठाउँ।
त्यो चाहिँ पत्ता चाहिँ के कारणले डढ्दो रहेछ? यत्रो अनुभव भयो, केही त पत्ता लाउनु भयो।
खोइ सर अब केले डढ्थ्यो डढ्थ्यो होइन, हामी चाहिँ अब त्यो पत्ता अलिक डढेर आएपछि हामीले पिनासिना नै अलिक बढी हाल्यौँ, अनि पिना हालेपछि डढ्दैन सर फेरि।
पिनाले चाहिँ रोक्दो रहेछ?
पिना हालेकोमा अलिक बाली नाली नै राम्रो हुन्छ सर।
पिना त जडी दबाई पो रहेछ त।
जडी जडी
कसरी किलो पाउँछ दाजु त्यो पिना चाहिँ?
पिना अहिले त सर 60 होला हौ।
कति किलो जस्तो मानौ यो 10-12 कट्ठालाई यदि त्यस्तो नहोस्, यदि परिआयो भने कति किलो पिना हान्नुपर्छ त्यसरी?
हामी यहाँ पिना 1 क्विन्टलसम्म हालिदिन्छौँ सर, 100 किलो
100 किलो भनौँ न, 6-7 हजारको पिना लाग्दो रहेछ।
6000को लाग्यो।
अनि अरू पनि केही हुन्छ यसको रोग?
रोग त अब खासै त्यति हुँदैन सर, अब हाम्रोमा त त्यति खास रोग लाग्दैन होइन, ठाउँ ठाउँ अरू ठाउँ चाहिँ मान्छेको लाग्छ हौ सर धेरै।
हजुर, मल, गोबर मल पनि प्रशस्तै हाल्नुपर्छ होला।
गोबर त अनिवार्य सर।
यति जतिलाई कति गोबर मल चाहिन्छ दाजु?
योलाई ठिक्कै एक एक मुठी हो, भित्री मुठी ठ्याक।
ठ्याक्क एक एक मुठी गोबर अनि अघि भनेको त्यो सबै मिलाएर पोटास सोटास गरेर 10 ग्राम
हजुर, गोबर त फाल्टै हो हजुर,
गोबर फाल्टै हो। गोबर त ग्राममा जोख्ने कुरो पनि भएन।
आएन एक मुठी सर गोबर।
अब यति गरिरहँदाखेरि झन्डै यो 10-12 कट्ठाले दाजुलाई 2-2.5 लाख रुपियाँ पैसा दिने रहेछ नाफा,
हजुर,
त्यसरी बुझौँ न होइन?
2.5 लाख।
धेरै मान्छे चाहिँ पैसै हुँदैन पैसै हुँदैन भन्छ क्या।
होइन सर, यस्तो पनि हो नि, यो ट्याममा निकालेन भने त फेरि हुँदैन नि, त्यो पनि हो। लापरवाही गऱ्यो भने कोपी पनि त हुँदैन नि त।
यसको टाइममा भनेको के बजार विचार गर्नु पर्यो?
बजारभन्दा पनि अब गोडमेल अलिक राम्रो होइन, अनि मलजल पनि अब ट्याममै हाल्नु पऱ्यो नि त।
मल जल गोड मेल दबाई पानीको पुरा व्यवस्था राम्रो गर्नु पर्यो।
पानी हुनै पऱ्यो।
त्यो तपाईँले त्यति गरेर मात्रै यति राम्रो देखिएको, नभए त हुँदैन थियो नि त, होइन?
हुँदैन सर, हुँदैन त्यो,
नजानेर ती मान्छेले दुःख पाउने रहेछ।
नजानेरै सर।
यत्रो 37 सालदेखि व्यवसायिक खेती गर्दै आएर यो खेतीले के के काम गर्यो हौ दाजु तपाईँलाई?
खेतीले सर केही गरेन होइन, अलिअलि अब हाम्रो त केही थिएन सर अहिले होइन, 6-7 कट्ठा त्यही माटो जोडेको छौँ।
पहाडबाट आउँदा हो
अनि अब छोराछोरीको बिहे गरियो, त्यति नै हो सर।
छोराछोरी पढाइयो बढाइयो बिहेदान गरियो, सबै बाहिरको पैसा त होइन होला।
गरियो हजुर।
यस
होइन होइन सर, होइन, यही खेतीपाती नै हो।
छोरीहरू कतिजना तपाईँका?
चारवटा
चारैजना छोरीको बिहे गर्नुभयो
हजुर
दाजु? नलाग्दा पनि चान्चुन चान्चुन नलाग्दा पनि लाग्यो त बिहेमा त पैसा।
लाग्यो त सर।
यसो विचार गर्नुभयो छोराछोरीमा कति पैसा चाहिँ खर्च भएछ भनेर?
खर्च टन्नै नै हो सर। एउटा बिहे गर्दाखेरि अब कम्तीको पनि 10 लाख रुपियाँ लाग्दो रहेछ होइन। हाम्रो
लाग्दो रहेछ। चारवटै छोरी बिहे गरेर पठाइयो
पहिलाको छोरी त सस्तैमा हो सर, जमानैमा गरेको, पछिको तिनवटा चाहिँ अलिक महँगोमा हो।
हो। त्यही पनि सर त त्यही दसैँमा पर्ने पनि एउटाको भागमा बिहे खर्च।
त्यस्तै भयो। अब त धेर लाग्दो रहेछ हौ सर, अहिले त सबै कुरो महँगी।
अब हो सबै कुरो महँगी, एक तोला सुन किन्न जाँदै 3 लाख पर्न थाल्यो।
3,10,000 भन्दैछ, जर्ती अर्ती गर्दा त कति पर्छ पर्छ नि सर।
अब कसको बिहे गर्न बाँकी छ?
छोराको मात्रै छ सर,
छोराकोमा पनि त्यही लाग्ने होला।
त्यही लाग्ने सर।
छोराको बिहे गर्ने खर्च निकाल्ला यसले सबै पछि पछि गर्दै जाँदा
यसले त अब सर ऋणपान गऱ्यो गऱ्यो अनि बिस्तारै गर्दै तिर्यो तिर्यो, अनि त्यही हो नि सर, अब के गर्नु अरू।
यसैले तिरो होइन। साँच्चै भन्नुपर्दाखेरि छोरीको बिहे गरेर अब चाहिँ ऋण छ कि छैन?
ऋण छैन सर, ऋण छैन
ऋण छैन। बाहिर कमाउन जानुभएको होइन, यहीँ खेतीपाती गरेर तिर्यो।
हजुर हजुर, ऋण छैन सर। अब त्यो अब छोराको बिहे गर्नु छ
यसरी नै खेतीपाती गरेर नि दाजु,
हजुर।
तपाईँले भन्नुभयो अघि पहाडबाट आउँदा अलिकति मात्रै थियो भनेर, कति अलिक थपियो जग्गा, अलिकति थपियो?
पाहाडबाट आउँदा हाम्रो कहाँ थियो सर, एउटै थिएन नि, थिएन थिएन सर।
ए थिँदै थिएन।
अब यो जग्गा त सर मैले त पछि कति भने 42 भनेपछि 43 सालमा किनेको रहेछ हौ सर। 43 सालमा त्यहाँ घरमा किनेको,
ए अहिले तपाईँ जहाँ बस्नुभयो नि,
त्यहाँ 2 कट्ठा किनेको सर 43 सालमा। 43 सालमा मैले त्यतिखेर चाहिँ अब 4,000 रुपियाँ कट्ठा किनेको,
4000 रुपियाँ कट्ठा, त्यो पैसा पनि ठुलो पैसा थियो होला नि त, बल्ल बल्ल निकालियो होला नि।
कट्ठा। ल सर, बल्ल बल्ल निकाल्यो सर। अनि त्यो पछि यिनीहरू चाहिँ भनेको 20ले किनेको सर, 20 रुपियाँ कट्ठा।
20,000 कति कट्ठा किन्यो 20,000 रुपियाँले?
20,000ले सर यहाँ 3 कट्ठा 5 धुर, 40ले 3 कट्ठा 10 धुर,
4 2 6 कट्ठा, अनि उतापट्टि घर बसेको 2 कट्ठा।
उतापट्टि 3.5 कट्ठा छ सर।
ए त्यहाँ पनि थपियो अलिकति।
त्यहाँ थप्यो होला।
9-10 कट्ठा माटो त ती छोराछोरीलाई, छोरीलाई बिहे गरे पछा गरेको खर्च, यो 9-10 कट्ठा किनेको सबै यही यसरी नै हो।
यसरी नै सर,
निकै लामो समय सङ्घर्ष गर्नुभयो दाजुले।
धेरै वर्ष सर यो। अब चाहिँ सकिँदैन पनि होला हौ सर,
सकिँदैन भन्दा पनि यो बारी बाँझो छैन तपाईँको काहीँ पनि।
बाँझो त छैन सर,
कहिलेसम्म अब यसरी कृषिमा गरिरहने
अब 2-4 साल होला हौ सर, सकुन्जेल गरिन्छ सर त्यति हो।
अनि पैसा यसो खेलाउन पाइने, अलिअलि पैसा निकाल्न पाइने, त्यही 2-4 लाख रुपियाँ पैसा कमाउन मान्छे विदेश जाँदैछन्, तपाईँ यहीँ कमाउँदै हुनुहुन्छ।
हजुर हजुर,
छोरालाई यसो सिकाउनु भएन कि सिक्दैछन्?
छोरा सिक्दैछ हौ सर। अब ऊ अलि बाठो मान्छे, ऊ त जङ्गलतिर काम गर्छ हौ सर,
जङ्गलतिर जागिर खानु र यहाँ गर्नु त यहीँ राम्रो होला नि।
यहाँ राम्रो सर।
यसो सम्झाउनुहुन्न, त्यहाँभन्दा त यहीँ ठिक छ नि केटा, के गरे हो यतै गर्न भनेर भन्नुहुन्न कहिलेकाहीँ?
भन्छु नि सर, अब उसको इच्छा, अब मैले गरुन्जेल ऊ नगर्ने होला, अब उसको काँधमा जिम्मेवारी आएपछि त कर लाग्छ नि सर।
हो, जिम्मेवारी आएपछि अघि भन्नुभयो नि यो चाहिँ अलिक फरक जातको है भनेर।
हजुर सर, ऊ त्यो सर यो चाहिँ एनएसआर हो सर, यो चाहिँ होइन एकैताल निक्लिन्छ, तर अलिकति छिटो यही हुँदो रहेछ सर, ग्रिन हिरै हुँदो रहेछ
यो चाहिँ के जात हो? ए निक्लिँदा चाहिँ एकैचोटि निक्लिन्छ कि के? ए यो अलिक छिटो हुँदो रहेछ। यसको चाहिँ पात पनि अलिक ठुल्ठुलो हुँदो रहेछ,
यसको सर। यो अलिक सानो भएको नि सर, ऊ त्यहाँको त राम्रो छ नि ठुलो।
त्यहाँ राम्रो छ।
हजुर
मलजल चाहिँ निकै राम्रै व्यवस्था गरिएन भने नहुने रहेछ नि।
हुँदैन सर,
खर्च पानी कम कम गर्छु अनि फलाउँछु भन्दा चाहिँ नहुने रहेछ, लोभ गर्नु नहुने रहेछ।
अब हुँदैन हुँदैन हुँदैन।
20,000 बोट छन् उतापट्टिको, त्यो अघि भनेको तपाईँले त्यो 51 5200 चाहिँ पठाइसक्नुभयो, त्यहाँबाट पनि अलिअलि निकाल्नुभयो, झन्डै त्यतिले खर्च निक्लिने रहेछ सबैको,
हजुर सर, त्यो पर बेचेको त भन्दा त्यति पनि लाग्थेन होला नि सर, त्यहाँ त अब
त्यति पनि लाग्दैन होला।
लाग्थेन होला
सरदर हिसाब गर्दाखेरि तपाईँले 25,000 कोपीका बिरुवा लगाएको भन्न मिल्यो यसपालि।
यसपालि। हजुर हजुर,
25,000 बिरुवा लाउनलाई मान्छे चाहिँ कतिको खटाइ हुन्छ?
खटाइ सर लाउँदा त धेरै लाग्छ हौ सर,
मान्छे लाउँदा चाहिँ धेरै लाग्छ नि।
धेरै लाग्छ हजुर। अनि अब हामी चाहिँ आफै खट्छौँ बढी, हामी चाहिँ अब दिउँसो चाहिँ नखट्ने, बिहानै बिहान अनि बेलुकीसम्म आँखा देखुन्जेल हो।
हजुर। ए बेलुका चाहिँ कति बजी, 2-3 बजीदेखि पस्नुहुन्छ कि के?
3 बजीदेखि सर,
3 बजीदेखि आँखा देखिन्जेल।
आँखा देखुन्जेल सर।
बिहान चाहिँ?
बिहान बिहान पनि आँखा देखेपछि आइहाल्यो सर। अब हामी चाहिँ छोराछोरी हुँदा चाहिँ हामी नि हिउँदोमा चाहिँ अब 5 बजीतिर त खेतमा नि हो सर, राति।
हजुर। ए अँध्यारैमा पो
अन्त छोरीहरू नि उज्यालो भएपछि हिँडिहाल्छ अरूतिर, अनि राति नै काम गरौँ। अनि 8 बजीसम्म मात्रै सर काम त,
हो। अनि 8 बजीदेखि घरमै?
घरमा अरू कता कता जाने उनीहरूको काममा।
ए त्यसो गर्दाखेरि आफूलाई घाम पानीले पनि अलि
भेटाउँदैन नि त, राम्रो हो नि त।
भेटाउँदैन। यहाँ त साह्रै गजबको बोट आएको रहेछ नि दाजु।
यहाँ त दामी छ।
यो पनि त्यो अघि भनेको जात हो कि फरक हो?
यो यतापट्टिको एनएसआर हो यो पनि सर,
यो अघि ऊ पर देखाएको र यसको भाउ एउटै हो, 13ले नै जान्छ।
एउटै हो सर, 13ले
कोही डल्लो ठुलो कोही डल्लो सानो हुन्छ, त्यसरी सानो ठुलोको मतलब भएन, जत्रो आए पनि भाउ चाहिँ एकै रेट हो।
भएन भएन सर, यो एउटै रेट सर। यो 3 किलोको भए पनि एउटै, आधी किलोको पनि एउटै।
त्यसो हुँदाखेरि आफूलाई उसले कति नाफा खान्छ ऊ जानोस्, आफूलाई चाहिँ यति आउँछ भन्ने पहिल्यै थाहा छ
ऊ जानुहोस् हजुर, थाहा छ हजुर।
होइन?
तर सर त्यस्तो यस्तो हुन्छ नि सर, अब हामीले नि 10 रुपियाँ बोट चाहिँ बेच्यौँ भने त हामीलाई त उनीहरूले त साँच्चै भन्यो भने पत्ताकै मात्रै पैसा दिएको हुन्छ सर,
यसो विचार गरेको अरू अरू किसानको कुरा सुन्दा पनि काम गर्ने मान्छेले भन्दा त्यो बिचमा व्यापार गर्नेले धेरै कमाउँदो रहेछ नि।
धेरै खान्छ नि सर।
तपाईँहरूकोमा पनि जस्तो अब मानौ यही बन्दाको कुरा गर्दाखेरि पनि झन्डै झन्डै 2 किलो 2.5 किलोको बन्दा छ होइन?
2 किलो 2.5 किलो पछि 3 किलो,
2 किलो हुँदा पनि अहिले बजार भाउ यसो बुझ्नु भएको छ के छ, उपभोक्ताले कसरी किनेर खान पाउँछ?
त्यो पनि अब 16देखि 20 रुपियाँ सर किलोको।
13मा अहिले त ठ्याक्कै बजारमा हामीले चाहिँ एक एक दानो किन्न जाँदाखेरि 30 रुपियाँ किलो भन्दो रहेछ।
हजुर 30 रुपियाँ। त्यो होलसेलमा बेच्नु पऱ्यो नि त लगेर।
अनि उनीहरूले पनि होलसेलमा बेच्दाखेरि 30 भन्ने ठाउँमा त 18-20 भन्दा तल त बेच्दैन होला अहिलेको भाउ
18 रुपियाँ हजुर।
होइन? तपाईँबाट 13मा लग्यो।
तर यस्तो नि सर, अब उनीहरू भनेको यो पत्तासहितै बेचिदिने हो नि त,
पत्तैको पनि जोक छ, तपाईँलाई पनि यो पत्तै सहितको हो,
पत्तैसहित पत्ता, यो पत्तैसहितको सर।
सर्लको उखालो जरा काटो लगो।
ल सर, यहाँ त हामीलाई जरा मात्रै छोड्छ नि सर,
त्यो जरा काम लाग्छ र?
लागेन सर।
त्यो त केही नै काम लागेन। दाजु निकै राम्रो खेती गर्नुभएको छ। यो मात्रै होइन, आफ्नो बारीमा बन्दा बाहेक अरू के के बाली लाउनुहुन्छ?
अब सर पहिला त अब हामी काँक्रा भेन्डी सबै लाउँथ्यौँ सर, अहिले चाहिँ लाउँदैनौँ। काँक्रा भनेको थोरै लाउँछौँ होइन, अब खानुलाई मात्रै भन्दा पनि 100-200 बोट, अनि मकै नै लाउँछ सर।
हो, बन्दा, मकै, धान।
धान
पहिला पहिला चाहिँ काँक्रा लाउनुहुन्थ्यो, अहिले चाहिँ
काँक्रा भेन्डी हजुर।
अहिले चाहिँ सिजनेबल बालीमा बन्दा मात्रै हो कि हरेक साल?
बन्दा मात्रै सर, हरेक साल बन्दा फुलकोपी। यसपालि चाहिँ फुल नरोपेको मात्रै हो, बन्दै मात्रै लागेको।
यसपालि चाहिँ बन्दै मात्रै लाउनु? किन फुलकोपीमा अलि राम्रो छैन कि के कसरी?
फुलकोपी त त्यस्तै हो सर। अब त्यो मैले 5200 रोपेकोमा फुलकोपी रोप्दा 2700 आँट्छ होइन।
हो,
अब 2700लाई अब विचार गर्नु नि, ऊ 2500 धेर भयो, अनि पैसै बढी भयो नि त सर बन्दामा त।
लगानी धेर भयो।
अब चिज बढी उब्ज्यो हाम्रो होइन।
हो,
अब फुलकोपी रोप्दा त 2500 घटी हुन्थ्यो, अनि घटी हुँदा त पैसै घटी भइगयो नि।
घट हो, त्योभन्दा त बरु बन्दै लागेको ठिक,
बन्दा लाउँदा चाहिँ डबल भयो नि त सर, डबल भयो।
ठ्याक्कै डबल भयो।
त्यही भएर
जिन्दगीले निकै राम्रो पाठ सिकायो, तराई मधेस सबै देखियो हेरियो।
सब सर।
अहिले पहाडतिर आफ्ना मान्छे हुनुहुन्छ कोही दाजुभाइहरू?
दाजुभाइ हुनुहुन्छ यसो बडाबाउको छोराहरू, अब अनि अरू छैन सर, चेली छ।
ए दाजु, जिन्दगी के रहेछ हौ?
जिन्दगी यस्तै हो नि हौ सर, अब खायो लायो गऱ्यो त्यति हो सर। जिन्दगी भनेको केही पनि होइन।
सिधा तरिकाले खेतीपाती गरे गरै छ होइन?
गरे गरेकै छौँ, गरे गरेकै छौँ। अब जति गरे पनि त्यति हो।
हो,
अब जति सम्पत्ति कमाए पनि मरेर लानु केही छैन छ।
यही यी हो, यही खाने यी हो, बाँच्ने यी हो, रमाउने यी हो,
यहीँ हो, यहीँ हो। अनि अब सम्पत्ति कमाउँछु भनेर नखाइ नखाइ कमाउनु भएन सर होइन, खानु पऱ्यो।
भएन। हो हो,
अनि अब ए उसलाई यस्तै हो जिन्दगी भनेर डाङडुङ चाहिँ हान्नु पनि भएन है सर, फेरि सक्नु चाहिँ भएन, मिलाएरै खानु पऱ्यो, मिलाएर चल्नु पऱ्यो सर।
मिलाएर चलाउनु पर्यो। निकै राम्रो कुराकानी भयो दाजु। 60-62 हजार रुपियाँ लगानी लाग्दो रहेछ, अनि त्यसमा 2.5 लाख हाराहारी चाहिँ आउँदो रहेछ आफूलाई।
आउँछ सर, आउँछ,
यसलाई राम्रै मान्नुपर्छ। अघि पनि भन्नुभयो सकिन्जाल चाहिँ अब गरिन्छ होला 2-4 साल अझै भन्नुभयो।
राम्रै हो सर। हजुर, दुई
केही छन् दाजु मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका?
छैन सर, यस्तै हो। अब जिन्दगीमा अब दुःख नगरी खानु नपाइने होइन, पाइँदैन रहेछ भनौँ न।
हो हो
अब बानी बसेको पनि हो सर हाम्रो चाहिँ यो खेती गर्ने।
हजुर।
अब मन मान्दैन र गरेको चाहिँ हो। अब नहेर्दा अब बुढो भइयो, छोड्दा चाहिँ हुने।
यसो आय स्रोतको बाटो पनि देखिया छ, बारी आफ्नै हो, अनि त्यो भएकोले छोड्न मन लागेन।
हजुर, छोड्नु मन लाग्दैन सर। अब यो 3 महिनामा पैसा आउँछ होइन सर, ठ्याक्कै।
हो हो।
अब 3 महिना 2-3 लाख रुपियाँ नै समात्यो भने त धेरै हो नि त। अब म त्यहाँ घरमा सुतिराखेँ भने आउँछ?
3 महिनामा होइन दाजु, साउदी कतार गयो भने 2.5 लाख रुपियाँ पैसा कमाउन 1 वर्ष लाग्छ अरे।
लाग्छ सर, लाग्छ।
अनि तपाईँले 3 महिना आफ्नै बारीमा आफ्नै घरको भात खाएर 2.5-3 लाख भन्नुभयो, यो त साह्रै राम्रो हो नि दाजु।
हजुर, राम्रो होइन। विदेशमा त कमाउँदैन सर, यो सानोतिनो देशमा जानु त सर पैसा कमिँदैन, नेपालमै ठिक छ।
कमिँदैन, त्योभन्दा त नेपालमै ठिक छ। अब ठुलो देशमा जान थुप्रो लगानी गर्नुपर्छ, त्यो पनि साना मान्छेले सक्दैन।
हजुर, सक्दैन सर।
त्योभन्दा चाहिँ बरु कसै कसैले चाहिँ भन्दा रहेछन् जग्गा भाडैमा लिएर गऱ्यो भने पनि राम्रो तरकारी अथवा अरू अरू बाली लगायो भने नेपालमा फाइदा छ भन्दा रहेछन् क्या।
फाइदा हुन्छ नि सर यसरी गऱ्यो भने चाहिँ। अब सर यस्तो हो नि त, अब अलिक बेलामा गऱ्यो भने त यो कोपी निकालेर अब धान रोप्दिनँ भन्यो भने चाहिँ भेन्डी लाउँदा पनि भयो होइन।
ओ
अनि भेन्डी भनेको त पछि असोजसम्म फल्छ हौ सर,
एकदमै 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 हो। त्यसरी गर्न सक्यो भने घाटा लाग्दैन।
लाग्दैन सर,
साउदी कतार जाने पैसा कमिन्छ भनौँ न।
कमिन्छ
तपाईँले त त्यो साउदी कतार 1 वर्ष कमाउने त एउटा बन्दैबाट निकाल्नु हुने भयो नि त यसपालि।
भन्दैमा सर। अब यो निस्किएकै भन्नु पऱ्यो नि, अब हामीहरू घर बस्दा हुँदैन, गर्छौँ होइन।
निकै हो, हुन्छ। निकै मिठो कुराकानी भयो दाजुलाई, त्यो लामो अनुभव आज सेयर गर्न पाइयो। तपाईँले अरूलाई, खास गरी तपाईँहरू जस्तो मान्छेको भिडियो चाहिँ किन पनि खिचेको भने नि, तपाईँहरूलाई हेरेर अरूले पनि सिक्नुपर्छ, अलिक केटाकेटीले सिक्नुपर्छ क्या, बुढो मान्छेले भन्दा पनि।
धेरै धेरै सर। हजुर, होइन सर, हो त, यहाँ त फर्स्टमा नि खेती गर्ने चाहिँ कोपी खेती गर्ने चाहिँ मै हो होइन।
हजुर,
अनि हामीहरूले मैले गरेरै अरूले गरेको पहिला नै हो सर।
एरियाकै पहिलो खेती गर्ने मान्छे तपाईँ।
यहाँ म पनि गर्थिनँ होला कि सर। एकजना यहाँ सप्तरीको दाइ आउनुभएको थियो, उसैले सिकाएको है यो चाहिँ सर।
हो,
पनि रोपो अनि रोप रोप भनेर हामीलाई पनि सिकाए होइन।
हो हो।
अनि हामीले पनि रोप्यौँ। अब हामीले पनि त्यतिखेर एउटा दुईवटा गरेर रोप्दै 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 अनि हुँदो रहेछ, जताततै हुँदो रहेछ भनेर लगाएको मात्रै हो सर यो।
ए, त्यहाँदेखि तपाईँले अरूले गर्दा हुँदो रहेछ भन्दा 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 आएको 2082 सालसम्म आइयो।
82 सालसम्म सर।
हुन्छ, निकै मिठो कुराकानी भयो दाजुलाई। तपाईँकै बारीबाट, तपाईँकै घर आँगनबाट, तपाईँकै गाउँबाट बिदा माग्ने बेला भएको छ। फेरि फेरि दाजुको यस्तो राम्रो खेती अरू अरू पनि हेर्न पाइयोस्, जोडिन पाइयोस्। आजलाई धेरै धेरै धन्यवाद।